दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कहिले बन्छ त बालेन सरकार? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। बालेन प्रधानमन्त्री बन्नेमा शङ्का छैन, नेताहरूले दायाँ बायाँ बोले सही हुन्न। राजु पाण्डेको सनसनीपूर्ण खुलासा। दुई तिहाईका लागि राजसभा नपुग्न सक्छ एक सिट। दर्शकवृन्द, स्वास्थ्य सेवा महँगो हुँदा वार्षिक 5 लाख नेपाली गरिबीको रेखामुनि, तोसीमा कार्कीको भनाई। दुई क्लबका खेलाडीहरूबीच मैदानमै कुटाकुट, एकैसाथ 23 जना खेलाडीलाई रातो कार्ड। दर्शकवृन्द, प्रतिकूल अवस्थामा पनि निर्वाचन सम्पन्न गराउन सफल भयौँ, आखिर कसले भन्यो त? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। राजसभालाई प्रत्यक्षमा भन्दा झन्डै 8,500 बढी मत। दर्शकवृन्द, अब बन्ने सरकारले जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्छ, खरेलको भनाई। होम पाइपभित्र 41 राउन्ड गोली बरामद। दर्शकवृन्द, जम्मू डाँडाबाट सानो हतियार र 100 राउन्ड गोली बरामद, आखिर कसले राख्यो त? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र राजसभाको समानुपातिकबाट कम्तीमा 48 जना महिला सांसद बन्ने, पुरुषको चान्स कमबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ 3बाट निर्वाचित राज्यसभा सांसद राजु पाण्डेले बालेन शाह प्रधानमन्त्री बनाउन आनाकानी गरी राम्रो नहुने भन्दै नेताहरूले जे पायो त्यही नबोल्न चेतावनी दिएका छन्। पत्रकारहरूले डिपी अर्यालले बोलेको कुरा उठाउँदै बालेनको सिपाही हुँ भनेर चुनाव जितेका पाण्डेसँग प्रश्न सोधेपछि उनले झोकिएका छन्। विभिन्न सञ्चारकर्मीसँग कुराकानी गर्दै पाण्डेले पार्टीको सहमति विपरीत दायाँ बायाँ कुरा नगर्न राजसभाका नेताहरूको ध्यान आकर्षण गराएका छन्। पाण्डेले डिपी अर्यालप्रति लक्षित गर्दै भने, उहाँले भनेको मलाई थाहा छैन, भनेको हो भने गैर जिम्मेवारी कुरा हो। त्यो गैर जिम्मेवारी कुरा गरे जनता कसैले पनि सहनेवाला छैन। हाम्रो प्रधानमन्त्री उम्मेद्वार वरिष्ठ नेता बालेन शाह नै हो, त्यसमा कन्फ्युज नहुन अनुरोध गर्न चाहन्छु। चाहिने नचाहिने भन्ने छुट छैन, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21 गते सम्पन्न प्रतिनिधिसभा निर्वाचन मतगणना लगभग सकिएको छ। प्रत्यक्षतर्फ 165 सिटकै परिणाम घोषणा भइसकेको छ भने समानुपातिक मतगणना पनि अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले प्रत्यक्षतर्फ 125 सिट जित हासिल गरेको छ। समानुपातिकतर्फ जारी मतगणना पनि अहिलेसम्म 48% मत राजसभाले ल्याएको छ। यस आधारमा राजसभाले समानुपातिकबाट थप 58 सिट जित्ने देखिन्छ। निर्वाचन यो आँकडाले धेरैले अब बालेन शाह कहिले प्रधानमन्त्री बन्छन् र उनको नेतृत्वमा सरकार कहिले बन्छ भन्ने चासो रहेको छ। दर्शकवृन्द, हामीले यसबारे निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग कुरा गरेका छौँ। उनका अनुसार समानुपातिक मतगणना सकिएपछि आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिनिधि सभा निर्वाचन प्रतिवेदन बुझाउँछ। त्यसपछि मात्र नयाँ सरकार गठन प्रक्रिया सुरु गर्ने बाटो खुल्ने उनले बताएका छन्। दर्शकवृन्द, राष्ट्रपतिलाई प्रतिवेदन बुझाउनु अघि आयोगले केही काम गर्न बाँकी रहेको जानकारी दिएका छन्। प्रवक्ता भट्टराईका अनुसार समानुपातिक मतगणना सकिएपछि आयोगले दलहरूले पाएको समानुपातिक मतको आधारमा सिट सङ्ख्या निर्धारण गर्छ। सिट सङ्ख्या निर्धारणपछि राजनीतिक दलहरूसँग ती सिटमा मनोनयन गर्ने सांसदको सूची माग्नेछ। त्यसपछि उक्त सूची विभिन्न क्लस्टर अनुसार मिले नमिलेको हेर्छ, नमिलेको रहेछ भने फेरि मिलाउन लाग्छ। क्लस्टर मिलाउने भनेको दलले समानुपातिक प्राप्त गरेको सिट सङ्ख्यामा समानुपातिको बन्द सूचीबाट विभिन्न लिङ्ग, वर्ग र जातीय हिसाबले प्रतिनिधित्व सुनिश्चित गर्नु हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भक्तपुरबाट आयो नसोचेको खबर। भक्तपुरको सल्लाहगारी चौरमा राखिएको होम पाइपभित्र प्रहरीले 41 राउन्ड गोली बरामद गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान शाखा कार्यालय भक्तपुरबाट खटिएको टोलीले मङ्गलबार उक्त गोली बरामद गरेको हो। पोको पारेको अवस्था राखिएको विभिन्न किसिमका 41 राउन्ड गोली बरामद गरेको भक्तपुर प्रहरीले जनाएको छ। यसै गरी दर्शकवृन्द, काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको जम्बू डाँडाबाट प्रहरीले पिस्तोल र 100 राउन्ड गोली बरामद गरेको छ। झाडीमा लुकाइएको अवस्था 3वटा म्यागजिन, एउटा पिस्तोल र 100 राउन्ड गोली बरामद भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिएका छन्। दर्शकवृन्द, उनका अनुसार बरामद गोली र म्यागजिन प्रहरीबाट लुटेको हुन सक्ने प्राथमिक अनुसन्धानबाट खुलेको छ। थप अनुसन्धान भइरहेको छ। आखिर कसले राख्यो त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21 गते सम्पन्न प्रतिनिधिसभा निर्वाचन मतगणना अन्तिम चरण पुगेको छ।
प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम घोषणा भइसकेको छ भने समानुपातिक 110 सिटका लागि मतगणना अन्तिम चरण पुगेको छ। पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभा प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपले 125 सिट जितेको छ। नेपाली काङ्ग्रेसले 18 सिट जितेको दोस्रो स्थानमा छ भने नेकपा एमाले 9 सिट, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8 सिट र श्रम संस्कृति पार्टीले 3 सिट, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिट र एकजना स्वतन्त्र सांसद विजयी भएका छन्। दर्शकवृन्द, समानुपातिकतर्फ जारी मतगणना अनुसार रासपाले 58 सिट, नेपाली काङ्ग्रेसले 19, नेकपा एमाले 17, नेकपाले 9, श्रम संस्कृतिले 4 र राप्रपाले 3 सिट प्राप्त गर्ने देखिएको छ। यसरी हेर्दा आगामी प्रतिनिधि सभा राजसभाको 138 सिट हुनेछ। नेपाली काङ्ग्रेसको 37 र नेकपा एमालेको 26 सिट हुनेछ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीको 17, श्रम संस्कृति पार्टीको 7, राष्ट्रिय प्रजातन्त्र पार्टीको 4 र स्वतन्त्र 1 सांसद रहनेछन्। दर्शकवृन्द, संविधान अनुसार सङ्घीय संसद राजनीतिक दलहरू एक तिहाई महिला प्रतिनिधित्व गराउनु पर्छ। संविधान सङ्घीय संसद भन्ने शब्द प्रयोग गरेकाले राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै जोडेर एक तिहाई महिला सहभागिता गराउनु पर्ने बाध्यकारी व्यवस्था रहेको छ। यस अनुसार राजसभाले काङ्ग्रेस, एमाले लगायत दलहरूले समानुपातिकतर्फ कतिजना महिला सांसद पठाउनु पर्ने हुन्छ त? अहिलेको राष्ट्रिय सभा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व शून्य छ। यस्तो अवस्थामा राजसभाले प्रतिनिधि सभामै 33% महिला संसद पुर्याउनु पर्नेछ। अब प्रतिनिधि सभा राजसभाको 183 जना सांसद रहने भएकाले त्यसको 33% दरले 61 जना महिला निर्वाचित गरेर पठाउनु पर्ने हुन्छ। अहिले राज्यसभाबाट प्रत्यक्षतर्फ 13 जना महिला सांसद निर्वाचित भएका छन्। त्यसैले राज्यसभाले समानुपातिकतर्फ 48 जना महिलाको नाम दिनुपर्नेछ। राजसभाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा 61 जना महिला छन्। तीमध्ये 48 जना महिला सांसद बन्न पाउने छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अब बन्ने सरकारले भदौ 23 र 24 घटना सम्बन्धी जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बताएका छन्। दर्शकवृन्द, मङ्गलबार ललितपुरमा जेनजी शहीद विनोद महर्जनको परिवारसँग भेट गर्दै खरेलले जेनजी आन्दोलन जगमा निर्वाचन भएको भन्दै अब बन्ने सरकारले जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बताएका छन्। ललितपुर 2 मा राजसभा तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहे खरेलले वर्तमान सरकारले मन्त्री परिषद उक्त प्रतिवेदनको बारेमा आवश्यक निर्णय गर्ने विश्वास व्यक्त गरेका छन्। आयोगले सुझाएको कुरा, सुझाव र निष्कर्षलाई कार्यान्वयन गर्नु आगामी सरकारको दायित्व भएको समेत उनको भनाइरहेको छ। त्यस्तै खरेलले भ्रष्टाचार अन्त्य, सुशासन कायम र देशमा नै शिक्षा, रोजगार, स्वास्थ्य लगायतका लागि भएको आन्दोलनको मर्मलाई गम्भीरतामा राखेर अघि बढ्ने स्पष्ट पारेका छन्। उनले युवाहरूले गरेको क्रान्तिलाई अब राजसभाले पूर्णता दिने र मुलुकलाई परिवर्तन गरेरै छाड्ने धारणा राखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर तोसिमा कार्कीले नेपालमा स्वास्थ्य सेवा महँगो हुँदा वार्षिक 5 लाख नेपाली गरिबीको रेखामुनि पुगेको बताएकी छन्। दर्शकवृन्द, स्वास्थ्य पत्रकार मन्त्री नेपाल मङ्गलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उनले स्वास्थ्य सेवा र औषधिको उच्च लागतका कारण प्रत्येक वर्ष करिब 5 लाख नेपाली गरिबीको रेखामुनि धकेलिने अवस्था रहेको बताएकी छन्। उनले स्वास्थ्य उपचार क्रममा नागरिक गर्ने खर्चमध्ये झन्डै 60% रकम औषधिमै खर्च हुने गरेको उल्लेख गरेकी छिन्। नेपालमा औषधि सस्तो रहेको दावी गरिए पनि व्यवहारमा नगरिएको ठुलो आर्थिक बोझ बेहोर्नु परेको उनको भनाइरहेको छ। उनले औषधि र स्वास्थ्य सेवा दुवैलाई गुणस्तरीय बनाउनु पर्नेमा जोड दिएकी छिन्। कम गुणस्तरको औषधि वितरण गर्नु र त्यसको प्रभावकारी नियमन नगर्नु गम्भीर अपराध भएको उनले बताएकी छन्। यस्ता गतिविधिमा संलग्नलाई कडाभन्दा कडा कारवाही गरिनुपर्ने पनि उनको धारणा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले गर्दै केपी शर्मा ओलीले झापाबाट चुनाव हार्यो भने जिल्ला छाड्ने घोषणा गरेको इलामका जगतबहादुर नेमाङले आफ्नो वचन पुरा गर्दै इलाम छोडेका छन्। निर्वाचन दौरान टिकटकमा रमेश बुढाथोकीसँग कुराकानी गर्दै उनले गरेको उक्त उद्घोषलाई व्यवहार उतार्दै उनी पाथरको फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 7 स्थित आफ्नो पुर्ख्यौली थलो सिल्दिङ पुगेका छन्। नेकपा एमालेका नेता एवं प्रदेश सभा सदस्य राम राणाले जगतबहादुरले गाउँ छाडेको पुष्टि गरेका छन्। त्यो साथी वचन पक्का थियो। उनले बोल्दै जाने क्रममा बाजी गरेका थिए होला, बाजी हारेर जाउँ नै छाडेछन्। दर्शकवृन्द, मगरले भने इलाम नगरपालिका वार्ड नम्बर 10 मा बसोबास गर्दै आएका नेमाङ एमाले नगर कमिटीको सदस्य समेत रहेका थिए। नेमाङले राजनीतिमा बोलेको कुरा पुर्याउनु पर्ने मान्यता राख्दै यो कदम चालेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कार्यवाहक पूर्व निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिकूल अवस्थामा पनि निर्वाचन सम्पन्न गराउन सफल भएको बताएका छन्। निर्वाचन सम्पन्न गराउन विभिन्न निकायबाट आयोगमा काजमा खटी आयोग कर्मचारीले विदाई समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले निर्वाचन खटिने राष्ट्र सेवक कर्मचारीप्रति आभार व्यक्त गरेका छन्। उनले भदौ 27 गते राष्ट्रपतिले फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा गर्ने निर्वाचन हुन्छ र भन्ने प्रश्न आम रूपमा भए पनि 6 महिना बीचमा सम्पन्न गराउन सहयोग गर्ने सबैलाई प्रकट गरेका छन्। भदौ 23 र 24 गतेको घटनापछि सुरक्षा पेचिलो विषय थियो। निर्वाचन घोषणा भएको एक महिनासम्म पनि दलहरू एक ठाउँमा बस्न सक्ने अवस्था थिएन। आयोगले नै दलहरूलाई एकै ठाउँमा राखेर संवाद आरम्भ गराएको थियो। उनले भने आजको परिणाम ल्याउन हामी सफल भएका छौँ। निर्वाचन सम्पन्न गरेर राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने तयारीमा आयोग रहेको उनको जानकारी दिएका छन्। आयोगका सचिव कृष्णबहादुर राउतले विभिन्न निकायबाट काजमा खटी आएका कर्मचारी टिमवर्कले तोकिएको समय निर्वाचन सम्भव भएको पनि बताएका छन्।